नमस्कार। झमझम झरी खुल्ला मञ्चमा रुझ्दै मानिसहरू टपरीमा भात मुछेर खाइरहेका, यस्तो दृश्य देख्दा सरकारलाई पक्कै ग्लानि हुँदो हो। डाह, छटपटी, निराशा भएकोले झुन्डिएरै मरौँ जस्तो लाग्दो हो। यस्तो देख्दा आफैले सार्वजनिक कार्यक्रममा कोही भोकले मर्नु पर्दैन भनेर छाती पिटेका प्रधानमन्त्री त झन् कति आहत र मर्माहत हुन्छन् होला। बिचरा प्रधानमन्त्री दिनको 18-20 घण्टा यिनकै लागि त खटिरहेका छन्। दशैंको मुखमा रोगले भन्दा भोकले मरिएला भन्ने डरले भारत फर्कने लाखौं नेपालीको ताँती छ। 80 लाख विद्यार्थीले पढ्न पाएका छैनन्, त्यसै समय खेर फालिरहेका छन्। त्यसैले त सरकार एकदमै गम्भीर बनेको देखिन्छ। यस्तो गम्भीर र तल्लीन भएर त विश्वका कुनै पनि सरकार लागेका छैनन् होला। तर जनताका समस्या हल गर्न लाग्नुभन्दा पहिले सरकार र पार्टीका कुरा मिलाउनु परेर पो केही ढिला भएको हो त। हो, त्यसैमा त अहिले सरकार र पार्टी लागिरहेको छ। नेपालमा पार्टी भनेको सरकार हो र सरकार भनेको पनि पार्टी नै त हो नि। त्यसैले अहिले महिनौँदेखि नेकपाका डबल अध्यक्षहरू छलफलमा व्यस्त छन्। कसरी धेरैभन्दा धेरैलाई मन्त्री बनाउने भन्ने प्रयास जारी छ। उनीहरू दिनहुँ 3-3 घण्टा सँगै बस्छन्, सँगै खान्छन् र घनीभूत छलफल गर्छन्। कुराकानी हुन्छ, कुरा मिल्दैन। भोलिपल्ट फेरि तिनै पुरानै कुराबाट छलफल आरम्भ हुन्छ र त्यहीँ पुगेर कुराकानी टुङ्गिन्छ। अनि यस्तै गम्भीर कुराकानीमै प्रशस्त प्रयास भइरहेका छन्। यसरी गम्भीर भएर पार्टी र सरकारको बैठक विश्वमा कतै बसेको सुन्नुभएको छ तपाईँले? मन्त्री परिषद पुनर्गठनको मोडालिटीमै दुईजना अध्यक्षबीच कुरा नमिलेकोले बाँकी कुरा मिलेको रहेनछ। दुईजना बीच कुरा मिल्ने बित्तिकै सबै मिल्ने रहेछ, नमिल्दा देशमा सबै कुरा डामाडोल हुँदो रहेछ। सरकारको मर्का नबुझी काम मात्र गरेन भनेर जनता यसै किचकिच गर्छन् भने अब प्रधानमन्त्री ओली मन्त्रालय टुक्र्याएर धेरैलाई मन्त्री बनाए देश र जनताका समस्या समाधान हुन्छ भन्ने निष्कर्षमा पुगेका छन् रे। किनकि अहिले केन्द्रमा जम्मा 22वटा मन्त्रालय र ती मातहत 57वटा मात्र विभाग छन्। प्रदेशका काम समेत केन्द्रबाटै हेर्नु परिरहेको छ। अनि मितव्ययी बन्ने भन्दैमा यति थोरै मन्त्रालय र विभागले 3 करोड जनताका सेवा कसरी गर्न भ्याउँछन् र? त्यसैले दलभित्रको भागभन्डा मिलाउन पनि मन्त्रालय नटुक्र्याई नहुने भएको छ रे। अर्को कुरा, कतिपय मन्त्रालयको त नामै लामो क्या, छुट्याउनु परेन, किनभने मन्त्रालयको पुरा नाम भन्न जनतालाई कम आपत छ, त्यसैले नटुक्र्याई नहुने रहेछ रे। जस्तै अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई टुक्र्याएर भौतिक पूर्वाधार एउटा, यातायात रेल र पानी जहाज मन्त्रालय अर्कै। अब एउटा शब्द मात्र जान्दा भइगयो नि त। जस्तै रेल मन्त्रालय, भारतमा रेल मन्त्रालय भएपछि नेपालमा पनि एउटा त्यस्तै यहाँ चाहिएन। प्रधानमन्त्री भएपछिको 2.5 वर्षकालमा ओलीले 11 पटक मन्त्रीमण्डल विस्तार तथा हेरफेर गरिसकेका छन्। अर्थात् मन्त्रीमण्डल अस्थायी भयो। यद्यपि ओली सरकार भने अझै स्थायी नै छ है। अनि जनताका हितकै निम्ति भनेर 12औं पटक मन्त्री परिषद पुनर्गठनको तयारीमा ओली पेटी कसेर लागेका छन्। अब भने सरकारलाई सफल बनाउनैकै लागि नयाँ मन्त्रीका नयाँ गुण, नयाँ योग्यता र नयाँ दक्षताहरू पनि तय भएको कुरा बाहिर आएका छन्। यिनै गुणले सम्पन्न मानिसहरू पार्टीभित्र खोज्ने क्रम पनि तीव्र भएका कुरा विशेष सूत्रबाट थाहा भएको छ। मन्त्री छनौटका आधारहरू यस्ता छन्, लौ सुन्नुहोस्। मन्त्रालयलाई भिजन दिन नसके पनि कमसेकम काम किन हुन सक्दैन भनेर खासाको रिजन दिन सक्ने, कमिटीमा बसेर पार्टीलाई योग र दान पनि पुर्याएको, पानी जहाज र रेल चढेर समाजवादमा पुग्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण भएको, पार्टी विभागमा रहँदा सम्बन्धित मन्त्रालयको काममा दखल दिनमा माहिर, विगतमा सार्वजनिक जिम्मेवारीमा रहँदा कुनै न कुनै रूपमा अर्थ आर्जन गरेर पार्टीलाई सहयोग गरेको, व्यापारिक हित समूह वा स्वार्थ समूहसँग साँठगाँठ गरेर काम फत्ते गराउन सक्ने, सिद्धान्तमा पक्का कम्युनिस्ट भएर व्यवहारमा पक्का दलाल पुँजीवादी सिद्ध हुन सक्ने, संसदीय पूर्वाधार कोषको रकम प्रयोग गरेर कुनै सहकारी वा यस्तै कुनै उद्यममा लागेको, मन्त्रालयलाई पार्टी कार्यालय बनाउने काममा दक्ष, राजनीतिमा वर्ग उत्थान नभई कुनै सम्भ्रान्त वर्गीय समूहमा रूपान्तरण भइसकेको, सधैँ नेताको निकट रही काम गरिरहेको र गर्न सक्ने, नैतिकता र आचरण भन्ने कुरा कोरा कल्पना हुन् भन्ने तथ्य राम्रैसित आत्मसात गरेको, सम्पत्ति लुकाउन सक्ने हिम्मतिलो र खप्पिस, मौका पर्नासाथ संसदलाई मासु पसल भन्न पछि नपर्ने र संसदीय समितिप्रति अनास्था भएको पक्का ट्र्याक रेकर्ड भएको, राज्य कोषबाट आफ्नो सुविधा आफै खोज्न जान्ने, जिल्ला जाँदा कार्यकर्ताको घरमा नबस्ने, आफै होटलको चाँजो पाँजो मिलाउन सक्ने, मन्त्री परिषद बैठकमा आफ्नो मन्त्रालयसँग असम्बन्धित विषयमा धारा प्रवाह बोल्न सक्ने, अर्थ मन्त्रालयसँग समन्वय र सहकार्य गरेर पार्टी हितमा काम गर्न र गराउन सक्ने, जोखिम र चुनौती सहजै मोल्न सक्ने, पर्यो भने 70 करोड त के 70 अर्ब नै पनि पचाउन सक्ने, पर्यो भने चोरी चकारी दङ्गा फसाद छल बल सबै प्रयोग गर्न सक्ने, भ्रष्टाचारमा सहनशील नीति मनैदेखि आत्मसात गर्न सक्ने, सुशासनको भाषण राम्रैसित गर्न सक्ने, शब्द जालबाट जनतालाई लट्ठ पार्न सक्ने। मन्त्री हुन अरू के कस्ता योग्यता चाहिन्छन् थप्नुहुन सम्बन्धित सबैलाई अनुरोध छ है। नमस्कार,